नमस्कार सम्पूर्णमा, दयालाल 033मा चाहिँ आज हामी दुई चारजनाको जम्मा भएर आजको मेरो दैनिक भ्लग बनाउँदैछौँ। यहाँ मेरो फ्यान अलिफ हुनुहुन्छ फेरि यहाँ नि, आउनु यहाँ गफ गर्नु। यहाँ अर्को राकेश दाई फेरि यहाँ नानीसँग यता आउनु, आउनु। के छ नि अलिक तिम्रो फर्काएर बसै गफ गर्नु हामी। मेरो भिडियो हेर्छौ नि तिमीले, कस्तो लाग्छ? कुन चाहिँ राम्रो लाग्छ?
म चाहिँ गफ गर्न चाहिँ आएको होइन, म चाहिँ यहाँ चाहिँ एकदम अर्ग्यानिक सामानहरू पाउने भएर लिनलाई आएको हो।
यहाँ बस, बस, गफ गर्नु। यहाँ बस।
झोला पनि लिएर आएको छु, नानी पनि लिएर आएको छु।
यहाँ हामी चाहिँ आजको हाम्रो भिडियो चाहिँ हामी जहिले पनि यस्तो के भन्छ नि बिना विषयवस्तुमा चाहिँ गफ मात्रै गर्छौँ होइन, त्यही भएर यहाँ बस्नु घाम ताप्छौँ, यसरी गफ गर्छौँ। यो सल्लेरीको अहिलेको कन्डिसन हो, अहिले लगभग लगभग 10-11 बजिसकेको छ। हामी छिटो उठ्दैनौँ, म चाहिँ उठ्दिनँ, अरू त थाहा भएन। यो बाटो यो तेर्सो सल्लेरीमा को छिटो उठ्छ होला नि?
राकेश दाई।
राकेश दाई उठ्छ।
तर म चाहिँ कहिले कहिले चाहिँ 5 बजी उठ्छु।
5 बजी के गर्छ?
अनि के गर्छ? के गर्छ अनि 5 बजी उठेर के गर्छ?
उठेर एक्सर्साइज गर्छ।
के के एक्सर्साइज गर्छ अनि? के एक्सर्साइज गर्छ?
रनिङ गर्छ।
रनिङ गर्छ। अनि काम चाहिँ यस्तो पोको पट्याएको डेलीभरि गर्ने आलुहरू अनि त्यो झोलाहरू सबै अरूलाई पठाउनु पर्ने छ।
फुटबल खेल्न जान्छ।
म चाहिँ त्यो छोडेर यो भिडियो बनाउनु थालेँ। कस्तो राम्रो म मान्छे छु होइन। यहाँ जाडो छ अनि लुगा नधोएको मैले चाहिँ ठ्याक्कै महिनामा हप्तामा के अरे महिनामा दुईचोटि, 4 हप्ता हुन्छ नि, 2 हप्तामा एकचोटि नुहाउँछु। अनि लुगा पनि वासिङ मेसिनमा लाउन लाउँछु। त्यो पनि यो मेरो रातो ब्रान्ड चाहिँ छोड्नु नसकेर भित्र ज्याकेट लगाएर बाहिर चाहिँ रातो यो ब्रान्डेड लगाएको हो, ब्रान्ड हो मेरो है।
अनि मेरो छोरी भोलि 9 महिना पुरा कम्प्लिट भएर दसमा लाग्छ।
भोलि?
ए।
अब त अनि भोलिदेखि त फाइट खेल्ने हो है। भन्दैछ, भन्दैछ हो, हात तयार गर्दैछ होइन।
यस।
अनि त्यस्तो छ। अनि जाडो भएकोले मुख पनि ठ्याक्कै एक हप्तामा एकचोटि पनि धोएको छैन। म कालो देख्छु?
छैन, ह्यान्डसम।
छैन है? राम्रै छ है। ए तपाईँहरूले दिनकै मुख धोएर पनि उत्तिकै होला, मैलो जाने होला। हाम्रो त मुख नधोए पनि जस्तो उठ्यो त्यस्तै हो है, ठिकै रहेछ। उखिरी खाउ गर। अनि
ऊभन्दा म अलिकति थोरै बढी ह्यान्डसम नै छु। अनि मेरो सुन्दरता हेर्नुलाई चाहिँ साथीहरूले विदेशबाट लाइट किनेर ल्याउनु होला।
अलिक किवी खाऊ, किवी खाऊ, ऊ त छोइल्यो। अनि हामी यो अर्ग्यानिकमा यसरी बसेर किवी पनि खान्छौँ।
त्यो चाहिँ हाम्रो
हामी मुख पनि
छुरी कता छ?
छोरीलाई दिन्छु।
उयो, उयो, उयो डिलमा छ नि, उयो, उयो रातो उयो यहाँ, यहाँनिर हो त के?
कता? हँ?
मलाई त भयो, thank you.
खाऊ न, खाऊ न, कस्तो नखाने भन्ने कुरो हुन्छ।
नै, नै, नै,
यस्तो टक्क काट्ने हो। यहाँ चाहिँ अर्ग्यानिक मात्रै खानेकुराहरू यस्तो छ। सुन्तला चाहिँ हिजो सकेछ, मेरो सुन्तला सक्यो। यो गाउँतिर फलेको किवी खाने
किवी हेर, छेउमा देख्नु जुम गर्ने कोही छ?
छ, पर्दैन यो, धेरै मान्छेले देखायो भने धेरै खाउँ खाउँ लाग्छ। अनि त्यही भएर।
वाह, खतरा।
आज त मैले त पसल बरालेको नि छैन। म कति अल्छी छु भन्ने चाहिँ उहाँ दाइलाई सोध्नुपर्छ है अलिक।
मलाई थाहा छ उहाँ कति अल्छी छ।
कतिको थाहा छु भन त?
मैले नि युट्युबमा उहाँको भ्लग हेर्छु, अनि त्यसरी कति अल्छी छ मैले नि थाहा पाउँछु।
वाउ,
तपाईँहरूले नि युट्युबमा मेरो भिडियो हेर्नु होला अनि म कतिको अल्छी छु।
अलि भाइले त हेर्नु हुँदो रहेछ नि।
उहाँ कतिको अल्छी म अलिकलाई त थाहा छ। मैले मेरो पेट पाल्छु, अल्छी गरेर म पाल्छु, पालिन्छु, पालिन्छु है।
हँ? एकचोटि चाहिँ एकजना दाइले मोबाइल दिएर भ्लग बनाउनु लगाइरहेको थियो ए टिकटक, अनि उहाँहरूले चाहिँ कति बजेसम्म सुतिराख्नु भएको थियो?
कति बजीसम्म सुतेको थिएँ अब?
खै टिकटक भिडियो
र म चाहिँ यस्तो कि यो सोसियल मिडियातिर यताउता मेरो के छ कस्तो छ त्यो लुकाएर त्यो बनावटी होइन चराक चिरिक नगरेर त्यसरी मलाई फेरि नदेखाइकन अरूलाई मक्ख बनाउनै आउँदैन।
त्यो चाहिँ हो।
जे छ रियालिटी
हो,
पाकेको छ,
त्यो छ।
यसमा चाहिँ म एकदम
त्यो पाकेको छ।
तपाईँहरूलाई मन के अरे मन मिल्ने मन पर्ने यताउता जोडिँदै आउँछ होइन, नमिल्ने नहुने यो गलत छ भन्ने मान्छे छोडिँदै जान्छ, के फरक परेर होइन।
हो।
संसार यस्तै छ, यसरी नै चलिरहेको हो, यसरी नै चल्ने हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मलाई यो लुकाउन त्यो आउँदैन, पढ्नुपर्ने छ मेरो, खासमा पढ्न नै आउँदैन। म पढ्न सबैभन्दा धेरै फेसबुक हेर्छु, फेसबुकको पनि रिल त्यो हेर्छु। मलाई त यो मार्क जुकरबर्गले तलब दिए नि हुन्छ, उसको सबैभन्दा उसको प्रडक्ट चाहिँ मैले युज गरिदिरहेको हुन्छु क्या, मेटाको।
मेटाको।
अँ रिल फेसबुकमा नि रिल।
त्यसमध्ये पनि फेसबुक।
म फेसबुकतिर अरूसँग गफ गर्ने, च्याट गर्ने, हाई हेलो गर्ने, मलाई थाहा छ। अरू पनि ट्विटर, वाट्सएप, इन्स्टा, इमो, भाइबर होइन, अनि त्यसै गरेर सबै कुरा लगभग लगभग सोसियल मिडियाको सबै हिस्सा थाहा छ। म आफूले अलिअलि युट्युबमा चाहिँ भिडियो हाल्छु।
तपाईँको सब्सक्राइबर कतिवटा छ?
मेरो सब्सक्राइबर कति 2650 55 कति छ।
मेरो नि छ।
तिम्रो पनि छ? कुन छ युट्युब च्यानलको नाम के हो?
ALIF Alif to gap
अँ अलिफ to gap
RAI।
Rai. ए ऊ मेरो सानो मोटे भाइको पनि युट्युब च्यानल छ अरे, सब्सक्राइब गरिदिनु होला, तपाईँहरूले पनि सपोर्ट गर्ने। यस्तो सानो भाइहरूले चाहिँ यस्तो जागरुकताका साथ काम गरिरहेछ होइन, आफ्नो लागि गरिरहेछ। कहाँ हिँड्नुभएको? बस्नु न अन्त।
यहाँ चाहिँ जाने र आउनेको बराबर हुन्छ। अब अरू कुरा र प्रसङ्ग जोड्नलाई अरू साथीहरू लिएर आउँछ।
यहाँ अब मेरो भिडियो आज धेर बनाउँदिनँ, अब म एकछिन गफ गर्ने, अब निस्केर जाने, यो डेलिभरी गर्नु छ मेरो चाहिँ
लाइभ हो क्या हो?
तपाईँको के डेलिभरी छ?
सोलुको फाप्लुदेखि। हाँ,
तपाईँको के डेलिभरी छ?
उयो आलु पठाउनु पर्ने छ, उहाँभित्र झोलाभित्र हिजै प्याक गरेको सामानहरू छ। यो किनेमा भन्ने छ, यो त नयाँ बजारतिर लाने, त्यस्तो त्यस्तो बेच्न लाने, झोलामा बोकेर बेच्नु पऱ्यो नि होइन।
कता जानुभयो बेच्न?
त्यस्तो छ। अनि माया साथ सपोर्ट गरेर हाम्रो भिडियो हेरिदिनु भयो, हेरिदिनु होला गफगाफ गरेको भन्दै म चाहिँ मेरो कामतिर लागेँ। आजको दैनिक, आज चाहिँ म उठेको बित्तिकै भिडियो बनाएको। खानाहरू चाहिँ खास पकाएको छुइनँ, अब खाना के बनाएर खाने भन्ने विषयमा छु। के छ तिम्रो भनाइ अलि भन त, सन्चै छौ नि? मलाई कस्तो लाग्छ, म कस्तो लाग्छ? म खतम छु? छैन नि, छैन नि, म ठिक छु नि। अल्छे चाहिँ छु नि। अल्छीले के गर्छ? यस्तो छ दयाल 033 भित्रको यस्तै प्रडक्टहरू छन् गाउँतिर कलेक्सन भएको। यो मकैहरू अघि बिहानै खाइसक्यो, खाजामा मकै खान्छौँ।
अल्छीले के गर्छ? अल्छीले मन बिताउँछ।
मन बिताउँछ? यस गुड, अल्छीले मन बिताउँछ रे। यस्तो रमाइलो साथ तिमी खाने भए खाऊ, खाऊ, खानु मन लाग्छ, मिठो लाग्छ भने खाऊ। त्यसो भन्दै